नमस्कार, जय मसीह। आज डिसेम्बर 14, मङ्सिर 29 शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको एजराको पुस्तकबाट 1, 2, 3, 4 र 5 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। कोरेस राजाको घोषणा। फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पूरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। फलस्वरूप उनले आफ्ना राज्यभरि मौखिक अनि लिखित रूपमा यस्तो घोषणा गरे। फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहूदाको यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। तिमीहरूका बीचमा हुने उहाँका प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहून्। सो यहूदाको यरूशलेममा उक्लेर जाओस् र यरूशलेममा हुनुहुने परमेश्वर इजरायलका परमेश्वर परमप्रभुको मन्दिर त्यसले पुनर्निर्माण गरोस्। बाँचेको प्रत्येक यहूदी जहाँ जहाँ छ त्यस ठाउँका बासिन्दाहरूले यरूशलेम स्थित परमेश्वरका मन्दिरको निम्ति त्यसलाई सुन, चाँदी, धन सम्पत्ति र गाईबस्तुहरू तथा राजी खुसीको भेटी जुटाउनु पर्नेछ। कैद गरिएकाहरू यरूशलेममा फर्केका। त्यसपछि यरूशलेममा परमप्रभुका भवनको पुनर्निर्माण गर्न परमेश्वरले उत्तेजित पार्नुभएका यहूदा र बिन्यामिनका परिवारका मुख्य मानिसहरू अनि पुजारीहरू र लेबीहरू सबै नै जानलाई तयार भए। तिनीहरूका छिमेकीहरू सबैले राजी खुसीले दिएका भेटीका साथ सुन र चाँदीका वस्तुहरू, धन सम्पत्ति, गाईबस्तु र बहुमूल्य पदार्थहरू दिएर तिनीहरूलाई सहायता गरे। त्यसबाहेक नबुकदनेसरले यरूशलेमबाट ल्याएर आफ्नो देउताको मन्दिरमा राखेका परमप्रभुको भवनका भाँडाहरू राजा कोरेसले निकाले। अनि फारसका राजा कोरेसले ती भण्डारका जिम्मावाल मित्रेताको जिम्मामा दिए। तिनले यहूदाका राजकुमार शेशबस्सरको निम्ति ती चीजहरूको एउटा तालिका बनाइदिए। तालिका यही थियो: सुनका भाँडा 30, चाँदीका भाँडा 1000, चाँदीका बाटा 29, सुनका कचौरा 30, चाँदीका विभिन्न किसिमका कचौरा 410, अन्य भाँडाहरू 1000। सुन र चाँदीका भाँडाहरू सबैको जम्मा सङ्ख्या 5400 थियो। कैदमा लगिएकाहरू बेबिलोनबाट यरूशलेम फर्कदा शेशबस्सरले ती सबै यरूशलेममा ल्याए। 2 अध्याय। कैदबाट फर्कनेहरूको सूची। कैदबाट छुटकारा पाएर आएका प्रान्तका मानिसहरू यिनै हुन्, जसलाई बेबिलोनका राजा नबुकदनेसरले बेबिलोनमा कैद गरेर लगेका थिए। तिनीहरू यरूशलेम र यहूदाका हरेक आ आफ्नो सहरमा फर्के। तिनीहरू यरूबाबेल, येशूअ, नहेम्याह, सरायाह, रेलियाह, मोर्दकै, बिल्शान, मिस्पार, बिग्वै, रेहुम र बानाहका साथ आएका थिए। इजरायलको प्रजाका पुरुषहरूको नामावली। परोसका परिवारका 2172, शपत्याका परिवारका 372, आराका परिवारका 775, येशूअ र योआबका घरानाबाट पहत मोआबका परिवारका 2812, एलामका परिवारका 1254, जत्तुका परिवारका 945, जक्कैका परिवारका 760, बानीका परिवारका 642, बेबैका परिवारका 623, अजगादका परिवारका 1222, अदोनिकामका परिवारका 666, बिग्वैका परिवारका 2056, आदिनका परिवारका 454, हिजकियाबाट आतेरका परिवारका 98, बेजैका परिवारका 323, योराका परिवारका 112, हासुमका परिवारका 223, गिब्बारका परिवारका 95, बेथलेहेमका मानिसहरू 123, नतोपाका मानिसहरू 56, अनातोतका मानिसहरू 128, अजमाबेतका मानिसहरू 42, क्रियत यारिम, कपिरा र बेरोतका मानिसहरू 743, रामा र गेबाका मानिसहरू 621, मिकमासका मानिसहरू 122, बेथेल र ऐका मानिसहरू 223, नेबोका मानिसहरू 52, मग्बिसका मानिसहरू 156, अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, लोद, हादिद र ओनोका मानिसहरू 725, एरिहोका मानिसहरू 345, सोनाहाका मानिसहरू 3630, पुजारीहरू येशूअको वंशबाट यदायाहका परिवारका 973, इम्मेरका परिवारका 1052, पशहुरका परिवारका 1247, हारिमका परिवारका 1017, लेबीहरू होदबियाको वंशबाट येशूअ र कादमिएलका परिवारका 74, गवैयाहरू आसापका परिवारका 128, मन्दिरका द्वारपालहरू सल्लुम, आतेर, तल्मोन, अक्कूब, हतीता, शोबैका परिवारहरूका जम्मा 139। मन्दिरका सेवकहरू सिहा, हसुपा, तब्बाओत, केरोस, सिआ, पादोन, लेबाना, हगावा, अक्कूब, हगावा, सल्मै, हानान, गिद्देल, हगरका रायाह, रसिन, नकोदा, गज्जाम, उज्जा, पसेह, बेजै, अस्ना, मोनिम, नेपुसिम, बकबुक, हकुपा, हर्रूर, बस्लुत, महिदा, हर्सा, बर्केश, सिसरा, तेमस, नहिस र हतिपाका परिवारहरू। सोलोमनका सेवकहरूका सन्तान सोतै, हस्तोपेरेत, पारूद, याला, दर्कोन, गिद्देल, सपत्याह, हतिल, पोकेरेत हसेबाइम र आमीका परिवारहरू। मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानको संख्या जम्मा तेल मेलह, तेल हर्सा, केरूब, आदोन र इम्मेर सहरबाट आएकाहरूले आफ्ना परिवारहरू इजरायलको वंशबाट आएका हुन् भनेर बताउन सकेनन्। यी हुन् दलायाह, तोबया, नकोदाका परिवारहरूका जम्मा 652। र पुजारीहरूबाट होबायाहका परिवार, हक्कोसका परिवार र गिलादी बर्जिलैकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिलैका परिवार। यिनीहरूको वंशावलीका सूचीमा दर्ता गरिएका नाउँहरूमा आआफ्नो नाउँ खोजे, तर ती पाइएनन्। यसैले तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध ठहरिएका हुनाले अयोग्य ठहरिए। अनि राज्यपालले उरीम र तुम्मीमले सेवा गर्ने कुनै एउटा पुजारी नहोन्जेल तिनीहरूलाई महापवित्र थोक खान मनाही गरे। भेला भएका जम्मै मानिसहरूको संख्या 42,360 थियो। तिनीहरूका दासदासीहरू 7,337 जना थिए। ती बाहेक तिनीहरूका 200 पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको संख्या 736, खच्चर 245, ऊँट 435 र गधा 6,720 थिए। तिनीहरू यरूशलेममा परमप्रभुको भवनमा आएपछि कुनै कुनै परिवारका मुख्य मानिसहरूले चाहिँ परमेश्वरको भवन त्यसको पहिलेकै ठाउँमा पुनर्निर्माण गर्ने स्वेच्छा भेटीहरू दिए। तिनीहरूले आफ्नो औकात अनुसार मन्दिर पुनर्निर्माण गर्ने भण्डारमा जम्मा 61,000 सुनका सिक्का, 5,000 चाँदीका सिक्का र पुजारीहरूले लाउने 100 पोसाकहरू दिए। पुजारीहरू, लेबीहरू, गवैयाहरू, द्वारपालहरू र मन्दिरका सेवकहरू अरू कोही मानिसहरूका साथ आआफ्नो सहरहरूमा बसोबास गरे र बाँकी इजरायलीहरू आआफ्नो सहरहरूमा बसोबास गरे। 3 अध्याय। वेदीको पुनर्स्थापना। सातौं महिना लागेपछि इजरायलीहरू आआफ्ना सहरहरूमा बसिसकेका थिए। त्यसबेला मानिसहरू एउटै मानिस जस्तो भएर यरूशलेममा भेला भए। तब परमेश्वरका जन मोशाको व्यवस्थामा तोकिए अनुसार होमबलि चढाउन योसादाकका छोरा येशूअ र तिनका सङ्गी पुजारीहरू अनि शाल्तीएलका छोरा यरुबाबेल र तिनका सहयोगीहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। आफ्ना वरिपरिका जनताको डर तिनीहरूमा भए तापनि तिनीहरूले वेदी त्यसको जगमाथि निर्माण गरे र त्यसै वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुकाका दुवै समयका बलिदानमा होमबलि चढाए। त्यसपछि प्रतिदिनको निम्ति तोकिएको संख्या अनुसार होमबलिका साथ तिनीहरूले तोकिए बमोजिम छाप्रोबासको चाड मनाए। यी बाहेक नित्य होमबलि, औँसी बलि र परमप्रभुले ठहर्याउनुभएका सबै पवित्र चाडहरूका निम्ति बलि चढाए। यिनका साथसाथै परमप्रभुको निम्ति ल्याएका सबै स्वेच्छा भेटी चढाए। परमप्रभुका भवनको जग हालसम्म बसालिएको नभए तापनि सातौं महिनाको पहिलो दिनमा तिनीहरूले होमबलि चढाउन सुरु गरे। मन्दिरको पुनर्निर्माण। तिनीहरूले डकर्मी र सिकर्मीहरूका निम्ति रुपियाँ अनि सिदोन र टुरोसवासीहरूलाई लेबनानबाट समुद्रको बाटो भएर योप्पासम्म देवदारूका काठहरू ल्याउन तेल र खाद्य दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। यरूशलेममा भएको परमेश्वरको भवनमा फर्केर आएका दोस्रो वर्षको दोस्रो महिनामा साल्तिएलका छोरा यरूबाबेल र योसादाकका छोरा येशूअले तिनीहरूका बाँकी दाजुभाइहरू अर्थात् पुजारीहरू र लेबीहरू र कैदबाट यरूशलेममा फर्केर आएका सबैजनाले काम सुरु गरे। परमप्रभुका भवनको निर्माण कार्यको देखरेख गर्ने 20 वर्ष र त्यसभन्दा उँभोका लेबीहरूलाई तिनीहरूले नियुक्त गरे। परमप्रभुका भवनको निर्माण गर्नेहरूको देखरेख गर्ने काममा येशूअ र तिनका छोराहरू र भाइहरू र कादमिएल र तिनका छोराहरू, होदबियाका सन्तानहरू र हेनादादका छोराहरू र तिनीहरूका छोराहरू र भाइहरू जो सबै लेबी थिए एकसाथ लागेका थिए। जब बनाउनेहरूले परमप्रभुका मन्दिरको जग बसाले तब पुजारीहरूले आफ्ना पोसाक लगाएर तुरहीका साथमा र लेबीहरू अर्थात् आसापका छोराहरू झ्यालीको साथमा इजरायलका राजा दाउदले तोकिदिएको रीतिअनुसार परमप्रभुको प्रशंसा गर्न आफ्नो आफ्नो स्थान लिए। तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, उहाँ असल हुनुहुन्छ, उहाँको करुणा इजरायलमाथि सदा सर्वदै रहिरहन्छ। अनि परमप्रभुका भवनको जग बसालिएको कारण सबै मानिसहरूले ठूलो स्वरले परमप्रभुको स्तुति गरे। तर अघिको भवन देखेका धेरैजना वृद्ध पुजारीहरू, लेबीहरू र परिवारका मुखियाहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले विलाप गरे र अरू धेरै चाहिँ आनन्दले जय जयकार गरे। आनन्दले कराएको स्वर र रोएको स्वर कसैले ठम्याउन सकेन, किनभने मानिसहरूले कराएको स्वर चर्को थियो, त्यो आवाज टाढा टाढासम्म पनि सुनिन्थ्यो। 4 अध्याय विरोधीहरूको बाधा। कैदबाट फर्केर आएकाहरूले परमप्रभु इजरायलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहूदा र बिन्यामिनका शत्रुहरूले सुने, उनीहरू यरूबाबेल, येशूअ र परिवारका मुख्य मानिसहरू कहाँ आएर यसो भने, हामीलाई पनि तपाईसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईहरू झैँ तपाईहरूका परमेश्वरको खोजी गर्दछौँ र हामीलाई यहाँ ल्याउने अशूरका राजा एसरहदोनको पालोदेखि नै हामी उहाँलाई नै बलिदान चढाउँदै आएका छौँ। तर यरूबाबेल, येशूअ र इजरायलका बाँकी रहेका परिवारका मुखियाहरूले उनीहरूलाई यसो भने, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौँ त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। फारसका महाराजा कोरेसले हामीलाई आज्ञा गर्नुभए झैँ हाम्रा परमप्रभु इजरायलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्नेछौँ। तब त्यस देशका मानिसहरूले यहूदीहरूको मन निराश गराउन र त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम सुरु गरे। तिनीहरूको अभिप्रायलाई नाश गर्न उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। फारसका राजा कोरेसको शासनकालभरि र दाराको शासनकालसम्म यस्तो काम चलि नै रह्यो। अहासुरस र आर्टजार्सेजको समयमा विरोध। अहासुरसका राजत्वकालको सुरुमा त्यस देशका मानिसहरूले यहूदा र यरूशलेमका बासिन्दाहरूका विरुद्धमा एउटा अभियोग पत्र लेखेर पठाए। फारसका राजा अर्तक्षास्तको पालोमा बिस्लाम, मित्रेता, ताबेल र तिनका सबै सहयोगीहरूले उनलाई एउटा चिठी लेखे। त्यो चिठी आइमेइक अक्षर र आइमेइक भाषामा लेखिएको थियो। सेनापति रेहुम र सचिव सिम्सैले यरूशलेमको विरुद्धमा तलका विवरण दिएर अर्तक्षास्तलाई एउटा चिठी लेखे। सेनापति रेहुम, सचिव शिमशै र उनीहरूसँग काम गर्ने सबै सहयोगीहरू अर्थात् त्रिपोलिस, फारस, एरेक र बेबिलोनका मानिसहरूमाथि अधिकार गर्ने न्यायाधीशहरू र हाकिमहरू तथा सुसनका एलामीहरू एवं अरू मानिसहरू जसलाई महान र प्रसिद्ध अशुरबनिपलले देशनिकाला गरेर सामरियाको सहर र युफ्रेटिस नदीको पारीको प्रान्तमा बसालेका थिए।
उनीहरूले पठाएको चिठीको नक्कल यही थियो।
अर्तक्षास्त महाराजकहाँ हजुरका दास युफ्रेटिस पारीका मानिसहरूबाट महाराजालाई यो कुरो जाहेर होस् कि हजुरलाई छोडेर यस ठाउँमा आएका यहूदीहरू यरूशलेममा आइपुगेर त्यस दुष्ट र बागी सहरको पुनर्निर्माण गरिरहेका छन्। तिनीहरूले त्यसको जग मर्मत गरी त्यसको पर्खाल सिद्ध्याउन लागेका छन्। महाराजालाई यो कुरो पनि थाहा होस् कि तिनीहरूका सहरको पुनर्निर्माण भयो र त्यसको पर्खाल सिद्ध्याइयो भने तिनीहरूले राजकर, आयकर अथवा महसुल तिर्ने छैनन् अनि आखिरमा राजसत्तामा हानि ल्याइनेछ। हामीले राजाको निमक खाएका हुनाले र राजाको अपमान भएको हेर्ने हामीलाई उचित नलागेकोले महाराजालाई यो कुरो जनाउनलाई हामी यो सन्देश पठाइरहेका छौँ कि हजुरका पूर्वजहरूका अभिलेखहरूको तलास गरिबक्सियोस्। अभिलेखहरूमा खोजे हजुरलाई यो कुरो थाहा लाग्नेछ कि यो सहर एउटा बागी सहर हो र राजसत्ता र प्रान्तहरूमाथि हानि पुर्याउने यो सहर प्राचीन कालदेखि नै राजद्रोही भएको हो। त्यसै कारण यो उजाड पारिएको थियो। महाराजा कहाँ हामी यही जाहेर गर्न चाहन्छौँ कि यदि यस सहरको पुनर्निर्माण भयो र यसको पर्खाल सिद्ध्याइयो भने त्यसको परिणाम यही हुनेछ कि युफ्रेटिस पारीको प्रान्तमा हजुरको केही अधिकार रहने छैन। राजाले यस्तो जवाफ पठाए, सेनापति रेहुम, सचिव शिमशै र सामरिया र युफ्रेटिस पारीको प्रान्तमा बस्ने तिनीहरूका सबै बाँकी सहयोगीहरूलाई अभिवादन। तिमीहरूले मलाई पठाएको पत्र मेरो सामु पढियो र अनुवाद गरियो। मैले हुकुम गरेँ र खोजतलास गरियो अनि यो पाइयो कि त्यस सहरले राजसत्ताको विरुद्धमा गरेको राजद्रोहको एउटा लामो इतिहास रहेछ र विद्रोह र राजद्रोह त्यहाँ चलि नै आएको रहेछ। युफ्रेटिस पारीको सारा प्रान्तमाथि आफ्नो अधिकार जमाएर शक्तिशाली राजाहरूले यरूशलेममाथि शासन गरेका छन् अनि मानिसहरूले राजकर, आयकर र महसुल तिनीहरूलाई तिर्ने गरेका रहेछन्। यसकारण यी मानिसहरूलाई काम रोक्नै पर्छ भनी आदेश जारी गर। त्यस विषयमा मबाट उर्दी नआउन्जेल त्यस सहरको पुनर्निर्माण नहोस्। यस विषयमा तिमीहरूले आफ्नो कर्तव्यको अवहेलना नगर। यो खतरालाई शाही हितको विरुद्ध किन बढ्न दिने? राजा अर्तक्षास्तको पत्रको विषयमा सेनापति रेहुम, सचिव शिमशै र उनीहरूका सहयोगीहरूका सामुन्ने पढिसक्ने बित्तिकै उनीहरू यरूशलेममा गए र यहूदीहरूलाई जबरजस्त साथ काम रोक्न लगाए। यसरी यरूशलेममा परमप्रभुका भवनको काम रोकियो। फारसका राजा दाराको राजत्वकालको दोस्रो वर्षसम्म त्यो काम रोकियो। 5 अध्याय। दारालाई तत्तनैको पत्र। हाग्गै अगमवक्ता र इद्दोको वंशका जकरिया अगमवक्ताले यहूदा र यरूशलेममा भएका यहूदीहरूलाई तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इजरायलका परमेश्वरको नाउँमा अगमबाणी बोले। तब साल्तिएलका छोरो यरूबाबेल र योसादाकका छोरा येशूअले यरूशलेममा परमेश्वरका भवनको पुनर्निर्माण गर्न लागे र परमेश्वरका अगमवक्ताहरूले पनि तिनीहरूका साथ दिएर तिनीहरूलाई सघाए। युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, सत्तर बोज्नै र उनीहरूका सहयोगीहरूले तुरुन्तै तिनीहरू कहाँ आएर सोधे, यस मन्दिरको पुनर्निर्माण र पुनर्स्थापना गर्न तिमीहरूलाई कसले अधिकार दियो? उनीहरूले तिनीहरूसँग त्यस निर्माणको लागि काममा लाग्ने मानिसहरूका नाउँ पनि मागे। तर यहुदी धर्मगुरुहरूमाथि परमेश्वरको निगाह भएकोले दारा राजा कहाँ खबर पुगेर त्यसको जवाफमा शाही पत्र नपाउन्जेल काम गरिरहनबाट तिनीहरूलाई कसैले रोक्न सकेन। दारा राजालाई युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, सत्तर बोज्नै र उनीहरूका सहयोगीहरू अर्थात् युफ्रेटिस पारीका अधिकारीहरूले पठाएको चिठी यही हो। उनीहरूले पठाएका चिठीको लिखित विवरण यस प्रकार छ। दारा राजालाई हार्दिक अभिवादन। महाराजा कहाँ यो कुरो जाहेर होस् कि हामी यहूदाको प्रान्त महान परमेश्वरको मन्दिर भएको स्थानमा गएका थियौँ।
त्यहाँ मानिसहरूले ठूला ठूला ढुङ्गाहरूले त्यो निर्माण गरिरहेका र पर्खालमा काठहरू राख्ने काम गरिरहेका रहेछन्। सो काम तिनीहरूले प्रयत्नशील भई जारी राखेका र धर्मगुरुहरूको निर्देशनमा निकै प्रगति भइरहेको हामीले देख्यौँ। यस भवनको पुनर्निर्माण र पुनर्स्थापना गर्न तिमीहरूलाई कसले अधिकार दियो भनी हामीले तिनीहरूलाई सोध्यौँ। अनि हजुरलाई सूचना दिन तिनीहरूका अगुवाहरूका नाउँको सूची तयार गर्न हामीले तिनीहरूका नाउँ पनि माग्यौँ। तिनीहरूले यस्तो जवाफ दिए, हामी त स्वर्ग र पृथ्वीका परमेश्वरका सेवक हौँ। धेरै वर्ष अघि बनाएको मन्दिरको हामीले पुनर्निर्माण गरिरहेका छौँ। इजरायलका एउटा महान राजाले यो बनाएर सिद्ध्याएका थिए, तर हाम्रा पुर्खाहरूले स्वर्गका परमेश्वरलाई रिस उठाएका हुनाले उहाँले तिनीहरूलाई बेबिलोनका कल्दी राजा नबुकदनेसरको हातमा सुम्पिदिनुभयो। उनले यस मन्दिरलाई भत्काएर मानिसहरूलाई कैद गरी बेबिलोनमा लगे। तर बेबिलोनका राजा कोरेसले आफ्नो शासनको पहिलो वर्षमा परमेश्वरको यस भवनको पुनर्निर्माण गरियोस् भन्ने एउटा आज्ञापत्र जाहेर गरे। त्यसबाहेक परमेश्वरको भवनमा सुन र चाँदीका भाँडाहरू थिए। ती चाहिँ नबुकदनेसरले यरूशलेमको मन्दिरबाट लगेर बेबिलोनको मन्दिरमा राखेका थिए। ती यिनै कोरेस राजाले बेबिलोनको मन्दिरबाट निकालेर राज्यपाल नियुक्त गरिएका शेशबस्सर नाउँका एकजना मानिसलाई दिएर भने, यी भाँडाहरू लगेर यरूशलेमको मन्दिरमा फेरि राख अनि परमेश्वरको भवन त्यसको उहिलेकै स्थानमा पुनर्निर्माण गरियोस्। तब यिनै शेशबस्सरले आएर यरूशलेममा परमेश्वरका भवनको जग बसाले। त्यस बेलादेखि अहिलेसम्म त्यसको पुनर्निर्माण भइरहेछ, तर त्यो काम अझसम्म सिद्धिएको छैन। यसकारण अब हजुर महाराजाको इच्छा भए बेबिलोनको शाही अभिलेखालयमा खोज तलास गर्ने हुकुम दिइबक्सियोस्, यो खोज्नलाई कि यरूशलेममा परमेश्वरका भवनको पुनर्निर्माणको निम्ति राजा कोरेसले आज्ञापत्र निकाल्नु भएको रहेछ कि रहेनछ। तब यस विषयमा महाराजाले हामीलाई आफ्नो इच्छा जनाई बक्सियोस्। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।